कहिले मेरो छोरा साह्रो भइगयो। काशी ज्वरो आएर यस्तो तनाव सर घर बनिँदैछ नि कान्छा, बाजेले कसरी गर्दै हुन्छ। हेलो साथीहरू, गुड मर्निङ, सेवा र नमस्ते, स्वागत छ अमिता लिम्बू भ्लगमा। म चाहिँ धेरै पछि आज भिडियो बनाउँदैछु। अनि हाम्रोमा चाहिँ घर बनाउनको लागि सबै तयारी गर्दै हुनुहुन्छ नि त। अनि हिजो पूजा गरेको भिडियो चाहिँ म राखिदिनेछु।
लाइटर छैन?
यहाँ बाउसँग चाहिँ के गरेको होला। अनि यहाँ गिटी बल्ल पनि झारिसक्नु भएको छ। अनि उता चाहिँ खन्दै हुनुहुन्छ। म चाहिँ क्लिप चाहिँ राखिदिन्छु होइन। यहाँ पर खन्दै हुनुहुन्छ। काकाहरू खनेको खने हुनुहुन्छ। जेसिबी पाएन क्या, अनि जेसिबी पायो, जेसिबीले खन्ने भनेर, तर अपरेटर पाएन, त्यही भएर मान्छेले नै खन्दै हुनुहुन्छ। अनि आज चाहिँ अब खाना खाएर हामी चाहिँ केर्खा जानुपर्ने छ बुढाबुढी। हेर्दै गर्नु होला साथीहरू। सुजनले के गरेको, खोर्सानी पो उपरमा राखेर।
जान त अनि त्यो मान्छे मारेर अब जब यहाँ उचाल्यो क्या, राजीनामा दिइदियो। राजीनामा दिएपछि अब त्यहाँनिर त अर्को उजेलसँग त कुमकुमले त केही गर्नु पाएन नि त।
रेडी हुँदैछ।
नभए यो लट्ठी चार्जको मात्रै आदेशमाथि दिएको भए कहाँ यत्रो उनीहरू यत्रो
धमाधम यति धेरै हिजो 5 9 6 7वटा खन्नु भएको थियो यस्तो खाल्टो।
लट्ठी चार्जको मात्रै आदेश दिएको भए कहाँ थियो त मान्छे? थिएन नि त।
ल साथीहरू, अब चाहिँ हामी बजार लाग्न आँट्यौँ। धेरै पछि आज फेरि दोकान जाँदैछौँ।
उयो
छोरा चाहिँ मम्मीले लानुभएको छ, झगडा गर्छ नि त, त्यही भएर। यहाँ चाहिँ धेरै पछि दोकाने अङ्कल छक्क परिसक्यो होला, यिनीहरू कहाँ गायब भयो भनेर। एक महिना नटिसक्यो नि दोकानको सामान लिनु गएको नभ्याएर। धेरै पछि आज झापा झरेको, चिसो चिसो रहेछ। यो नर्सरी नदेखायो भने कति भएको थियो। ल केर्खा बजार आइपुग्यो साथीहरू। बाइक चाहिँ यतै बिसाएको। आज चाहिँ कति भएको थियो यता नआएको। आँखा त बुच्चिन्छ त हौ। कति साह्रो टिप्पर हिँडेको। अङ्कल त बिहोस हुनुभयो होला, अङ्कल त छैन।
अन्टी मात्रै हुनुहुँदो रहेछ, अन्टीले भेट्दै त।
अन्टी, त्यसो भएर अन्टी भन्नु, आन्टी भन्नु नि हौ। सुजन अन्टी भन्छ। हराइयो पो। आज त अङ्कल हुनु नै क्या हो। ए ल, हाम्रो त सामान चाहिँ सबै रेडी भयो,
त्यो ढुक्क भयो नि त होइन, गाडी गएको।
तर बिल त थोरै उठेन।
बिल त अस्तिभन्दा कम्ती हो त होइन?
अस्ति पनि गाडाङ गुडुङ गाडाङ गुडुङ लगेर धेरै बेर थाम्यो नि त। आक्वाई गर्नु।
आज धेरै पछि यहाँ क्या कफी खान आएको। अहिले चाहिँ रुम चेन्ज भएछ। यता चाहिँ पार्टीहरू गर्ने, बर्थडेहरू रहेछ। के चलिरह आयो टक्क सुकर लाएर सर। यसलाई म न्यु लुक दिनु पर्यो हौ। स्वाट। कन्दक बत्ती चम्केन त, कन्दक बत्ती चम्केन त।
नै।
ल हामी चाहिँ घर लाग्यौँ साथीहरू। आज शनिबार रहेछ, किन मान्छेहरू भिड छ केर्खामा भन्छु त, शनिबार पो रहेछ। ल लाग्यो है, छोरो माथि बिरामी भएर खानेकुरा मागेको मागेछ अरे। सम्यक एकछिन। अरे सामान त अघि आइपुग्यो क्या हो? हँ,
अझै आइसक्यो त।
त ल्याउन। ओइ खालि दोकानको खानेकुरा। अघि सामान ल्याइसक्नु भएको? कुन बाटो आउनुभयो र?
ए हामी उयो छिर्दाखेरि आउनु भयो। हजुर चिकन रोल ट्राई गर्नु त, यहाँ राख्नु न, त्यो बट्टा यहाँ राख्नु न। चुरुटु झर्छ।
फेरि टुप्पामा
लु मम्मी चाहिँ
कस्तो हुन्छ?
ठिक्क हुन्छ,
सिरुमले
अलिअलि त हुन्छ हौ, उयो हालेको हुन्छ क्या सस, त्यही भएर।
गुलियो गुलियो हुन्छ।
मिठो लागेन?
मैले मनै पर्दैन त सस।
हाल्छ त अलरेडी।
मिठो हुन्छ त।
अनि
अनि मैले चाहिँ यहाँ यो लिएको छु फिनेल, हार्पिक, अनि यो चाहिँ नयाँ खानेकुरा ट्राई गर्नलाई लिएको।
ऊ खाएछ भन्छ, साह्रै मिठो ल्याउनु लाग्यो भन्दा
सबैले भ्याइसक्यो खाएर, मैले चाहिँ नयाँ भर्खर खाँदैछु। अनि यो लिएको
मैले खाने गरेको खोर्सानी लगाएको।
सब्जी चाहिँ पिरो भएर।
दालसँग खाँदैछ त नि। मेरो छोरा बिरामी भएर खानै खाँदैन। दोकानमा सामान लिनु गएको, फेरि अर्को सामान छुट्टिएछ एक बोरा। यहाँ छ सामानहरू चाहिँ, यहाँ बोरामा पनि छ, यो चाहिँ खोलेको छैन। यहाँ बस है आरामले। भाइको नयाँ चप्पल हो साथीहरू, आज मामाले लिएको नि। अँ भन न, हेलो गाइज भन त। हामी चाहिँ आज सबैजनाले यो बिस्कुट टेस्ट गरिसक्नुभयो, अनि अब आमा छोरा चाहिँ हामी भर्खर टेस्ट गर्न लागेको साथीहरू। सबैले मिठो छ मिठो छ भन्दा टिकटकभरि देख्छु। आज चाहिँ हामी खाँदैछौँ के हो यो, मालकिस्ट बिस्कुट। प्याकिङ पनि खतरा हुँदो रहेछ साथीहरू, तर सुगर धेर होला हौ, चिनी नै चिनी छ। एकछिन म दिन्छु, 50-50 ल, सेम सेम। मेरो छोरा चाहिँ खोक्दैछ नि त, आधी मात्रै दिन्छु। क्रिम रहेछ ल, क्रिम छ, यी क्रिम त मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ साथीहरू। मम्मी चाख्नु न नयाँ खालको बिस्कुट मिठो हुन्छ भन्दै नेटमा देखेको थिएँ र लिएको आज त्यहाँ पसलमा देखेर। मिठो क्रिम क्रिम मात्रै चढ्दैछ। यहाँ गर न, ए गर त यस्तो, ए गर उता हेरेर, ए दुइटै समातेर लु यसो गर, लु ए गर, यहाँ उता हेरेर, ए उता हेर न क्यामेरामा, ए खाऊ खाऊ। यो एउटा प्याकेटलाई 100 रुपियाँ पर्दो रहेछ, तर म चाहिँ सधैँ हामी किराना सामान ल्याउँछौँ नि त, हो त्योबाट लिएको, अनि 80 रुपियाँमा दिनुभयो अङ्कलले। हेलो गाइस, म बिस्कुट खाँदैछु भन न। म खुट्टामा छिची टाँसेको साथीहरू, अघि म हिलोमा कुदेँ होइन। मुसाले हगेछ अघि, खाऊ। अङ्कल चाहिँ मिलाउँदै हुन्छ। अब सिपाहीले बनाउनु भएको छ, यहाँ रड बुन्नु भएको छ। साथीहरू आज कस्तो कामहरू गर्दा गर्दै भिडियो बनाउनु बिर्सिन्छु होइन जहिले, अनि भिडियो लास्टमा यति हुन्छ पनि केही छैन। अब रागा लिन जानुपर्ने छ, बेलुका पनि भइसक्यो बाहिर। मेरो राँगाहरू यहाँ छ। यो राँगा चाहिँ अलिक फस्टायो, ऊ त्यो चाहिँ ल्याङ्ग्रा न ल्याङ्ग्रा छ क्या। यत्रो कुँडो खाँदा पनि तँलाई। केर्खा जाने बाटो यति नराम्रो छ कि अब भोट माग्नलाई होला नि बनाए जस्तो नाटक गरेको। एमाले होइन, काङ्ग्रेस होला। उ यहाँ 2 नम्बरको त्यो वडा अध्यक्ष। म त नमस्कार पनि भनिनँ, बुहारी हो अँ भने भरेको सुजनले वडा अध्यक्ष नमस्कार पनि भनेन भने। अनि त्यस अघि सुजनले बाइक लडायो, उठेर हिँडेको। अनि तर त्यो हामीले हेरेको घरको माथिल्लोपट्टि त फुत्त निक्लिने ठाउँ छैन, यताबाट समाफीको घरबाट जाँदा त्यहाँनिर पक्लकै ढालिदियो र त। घर बनिँदैछ नि कान्छा, बाजेले कसरी गर्दै हुन्छ। ल यस्तो हुँदैछ है हाम्रो घर भनन्। हेर न अहिलेको अहिले मेरो छोरा साह्रो भइगयो, ज्वरो आएर। ज्वरो देख्न सक्नुहुन्छ 100। आमामामा, मेरो छोरा त अलस तलस भइगयो। खाना खाएँ अझै स्पाइसी तरकारी।
पुरा ध्यान दिएर बसेर पनि पो हेर्दैछ त। कहाँ यहाँ हाम्रो सुजन सरको छोराले यहाँ डान्स गरेको हेर्दा म बेहोस भइसकेँ।
सिकिस्त भएको मान्छे। साथीहरू, हामी चाहिँ खानासाना खाएर धन्दा गरेर आफ्नो ओथारातिर लागिसक्यौँ। मेरो छोरा चाहिँ एक्कासी ज्वरो आएर यस्तो तनाव भयो कि मलाई यो भिडियो बनाउनु थोरै क्लिप चाहिँ बनाएको छु। हेर न, अघि कसरी कसरी ज्वरो आयो अरे कान्छा? ज्वरो यहाँ आयो? कहाँ आयो? यहाँ आयो? ए, अनि मामा म दबाई खान्छु भन्यो। ऊ आफै पो दबाई खाने भन्दै थियो। अनि म चाहिँ तातो थियो नि त, अनि अगाडि पनि तातो थियो र ज्वरो नापेको, ज्वरो देखाएन, अनि तातिएको रहेछ जस्तो लाग्यो। भरे दबाई खान्छु दबाई खान्छु भनेर भरे भरे साह्रो पारेछ। त्यसपछि त्यो नानी त सलाक सुलुक आँखा चिम्म पारेर निदाइ गयो। म त डर लागेर अहिले चाहिँ दबाई खुवाएँ, अनि त्यसपछि अहिले चाहिँ खेलिरहेछ। सो साथीहरू, आज चाहिँ यति भयो होला भिडियो। नानी बिराम भएर मुड स्विङ भइगयो, यति भयो होला, त्यही पनि हाल्छु म। भोलिदेखि चाहिँ कन्टिन्यू भिडियो गर्छु है त साथीहरू। बाई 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 भन न त माया, बाई बाई भन न एकचोटि, अनि म दिन्छु। छिटो न, एकचोटि बाई भन, बाई भन न मुखमै, बाई।